नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म कुरा गर्नेछु हजुरहरूसँग मे जुनको चर्को घाममा दिनभरी खुला घाममा एकदमै राम्रोसँगले फूल फुल्ने प्लान्टको नामहरू। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ र मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। नम्बर 1 मा रहेको यो अडेनियम हेर्नु सक्नुहुँदैछ। यसको फ्लावर्स यति मजाको हुन्छ, यति राम्रो हुन्छ साथीहरू। तर दिनभरिको चर्को घाममा हजुरहरूले राख्नुभयो भने पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। यसमा कलर भेराइटी एकदमै धेरै पाउनुहुन्छ अनि एकदमै इजी टु ग्रो प्लान्ट हो साथीहरू। कम्ती केयरमा हजुरहरूले एकदमै राम्रोसँगले फ्लावरिङ लिन सक्नुहुन्छ। साथै पानी पनि त्यस्तो धेरै दिनु पर्दैन, हल्का मोइस्चर रह्यो भनेदेखि यो प्लान्टमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। यसैले हजुरहरूलाई चर्को घाममा ग्रिन नेट बिना फुलहरू फुलेको मनपर्छ, फुलहरू फुलाउनु मनपर्छ भनेदेखि अडेनियमलाई हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। अनि एकदमै चर्को घाममा, समरको एकदम तातो घाममा पनि राखेर फुलहरू फुलाउनु सक्नुहुन्छ र फुलहरूको आनन्द लिन सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ, यसमा एकदमै धेरै कलर अप्सन हुन्छ अनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यस्तै गरेर नम्बर 2 मा रहेको मेरो यो एकदमै राम्रोसँगले समरमा फुल फुल्ने प्लान्ट कनेर। कनेर हजुरहरूले हेर्नु सक्नुहुन्छ, रोड साइडतिर एकदमै राम्रोसँगले फुलिरहेको हुन्छ, बिना केयरमा बिना पानीको एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको हुन्छ। यसमा हाइब्रिड पनि पाउन सक्नुहुन्छ अनि देशी भेराइटीको पनि पाउन सक्नुहुन्छ। हजुरहरूले कलर अप्सन पनि धेरै पाउन सक्नुहुन्छ र मन परेको कलर ल्याएर हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ अनि एकदमै राम्रोसँगले फुलको आनन्द लिन सक्नुहुन्छ। चर्को घाममा, खुल्ला घाममा नै एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हो कनेर पनि। यसैले हजुरहरूलाई यस्तो प्लान्टहरू चाहिएको छ समरमा एकदमै राम्रोसँगले फुल फुल्ने अनि बिना ग्रिन नेटको हजुरहरूले फुल फुलाउनु छ भने कनेरलाई एड गर्न सक्नुहुन्छ। यस्तै गरेर अर्को एउटा प्लान्ट आलमन्डा। आलमन्डालाई पनि हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ अनि यसलाई पनि बिना ग्रिन नेटको खुल्ला छतमा राखिदिनु भयो भने पनि दिनभरिको घामले भेट्दा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। तर यस प्लान्टहरूलाई चाहिँ पानी हजुरहरूले अलिकति हेरेर हाल्नुपर्ने हुन्छ, मोइस्चर मेन्टेन हुनुपर्छ यस प्लान्टलाई फुल फुल्नका लागि। यसैले हजुरहरूले दिनभरिको खुल्ला छतमा राख्नुभयो भने बिना ग्रिन नेटमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्ट आलमन्डा हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। अनि यसमा पनि हजुरहरूले धेरैवटा कलर भेराइटी पाउन सक्नुहुन्छ। मनपरेको कलरको हजुरहरूले ल्याएर आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ अनि कम्ती केयरमा समरमा एकदमै राम्रोसँगले फुल फुलाउन सक्नुहुन्छ। दिनभरिको चर्को घाममा बिना ग्रिन नेटको यस प्लान्टहरूमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। कम्ती घाममा भन्दा दिनभरिको चर्को घाममा धेरै मजाले फुल फुल्ने प्लान्टहरू हो। यसैले हजुरहरूले अलमन्डालाई पनि अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। यो त हो हाम्रो यसरी पटमा लगाउने बुसी भेराइटीको अलमन्डा। अर्को अलमन्डा हुन्छ, हजुरहरूले क्रिपर पनि पाउन सक्नुहुन्छ, त्यसलाई पनि हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। यसैले यस प्लान्टलाई अवश्य फुलबारीमा एड गर्नुहोस् होला। यस्तै गरेर समरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने, खुल्ला छतमा दिनभरिको सनलाइटले पनि एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट बगनबेलिया। बगनबेलिया हजुरहरूले हेर्नुभएको छ होला, रोड साइडतिर पनि एकदमै राम्रोसँगले फुलहरू फुलिरहेको हुन्छ बिना केयरमा बिना पानीको। यसैले कम्ती केयरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट बगनबेलिया आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। दिनभरिको चर्को घाममा राख्नुभयो भने एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले मे जुनको चर्को घाममा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट चाहिएको छ भने बगनबेलियालाई अवश्य एड गर्न सक्नुहुन्छ। अनि यसमा पनि हजुरहरूले धेरैवटा कलर भेराइटीहरू पाउन सक्नुहुन्छ। मन परेको कलरहरू हजुरहरूले नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ अनि एकदमै राम्रोसँगले फुलहरू पनि फुलाउन सक्नुहुन्छ।
मे जुनको चर्को घामलाई पनि सहजै सहनु सक्ने र राम्रोसँगले फूल फुल्ने प्लान्ट यो बगनबेलिया। यसैले यसमा हजुरहरूले कलरहरू धेरै पाउन सक्नुहुन्छ र आफ्नो फुलबारीमा ल्याएर अवश्य एड गर्नुहोस् होला अनि यसरी नै एकदमै राम्रोसँगले फुलहरू पनि फुलाउनुहोस् होला। यस्तै गरेर अर्को एउटा प्लान्ट एकदमै राम्रोसँगले समरमा फुल फुल्छ यस प्लान्टमा पनि। यस प्लान्टको नाम हो भिङ्का। भिङ्कामा पनि हजुरहरूले बिना ग्रिन नेटको खुल्ला छतमा राख्नुभयो भने पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। भिङ्का पनि हजुरहरूले हाइब्रिड पनि पाउन सक्नुहुन्छ अनि देशी पनि पाउन सक्नुहुन्छ। देशी भिङ्का त झन् एकदमै लो केयरमा, लो मेन्टेनेन्समा फुल फुल्ने गर्दछ। हजुरहरूले पानी अलिकति कम्ती दिनुभयो भने पनि एकदमै राम्रोसँगले फुल फुल्छ, तर बेसी पानी दिनुभयो भने चाहिँ यसमा फङ्गस लाग्ने गर्दछ र प्लान्ट खराब हुने गर्दछ। यसैले ओभर वाटरिङ चाहिँ एकदमै नगर्नुहोस् होला, तर कम्ती पानीमा कम्ती केयरमा राम्रोसँगले फुल फुल्ने प्लान्ट अनि हजुरहरूको फुलबारीमा एकदमै राम्रोसँगले फुल फुल्ने, खुल्ला छतमा दिनभरिको चर्को घाममा राम्रोसँगले फुल फुल्ने प्लान्ट भिङ्का। यसैले आफ्नो फुलबारीमा भिङ्कालाई पनि अवश्य एड गर्न सक्नुहुन्छ। मे जुनको चर्को घाममा धेरै राम्रो फुलहरू फुलाउनु छ भने हजुरहरूले हाइब्रिड भिङ्का पनि ल्याएर लाउन सक्नुहुन्छ, साथै देशी भिङ्का पनि ल्याएर लाउन सक्नुहुन्छ। देशी भिङ्कामा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ अनि एकदमै लो केयरमा, लो मेन्टेनेन्समा फुल फुल्ने गर्दछ। यसैले यस प्लान्टलाई पनि अवश्य एड गर्नुहोस् होला। यस्तै गरेर मे जुनको चर्को घामलाई सहजै सहन सक्ने प्लान्ट अर्को एउटा पार्सलेन। पार्सलेनमा पनि हजुरहरूले धेरैवटा कलरहरू पाउन सक्नुहुन्छ अनि एकदमै चर्को घाममा एकदमै खुलेर हाँसेर फुल फुल्ने गर्दछ। यसैले हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। सानो सानो कटिङद्वारा पनि सजिलोसँग लाग्ने यो पार्सलेन हजुरहरूले आफ्नो फुलबारीमा अवश्य ल्याएर लगाउन सक्नुहुन्छ। हाइब्रिडमा पनि पाउन सक्नुहुन्छ अनि देशीमा पनि पाउन सक्नुहुन्छ। यसैले यस प्लान्टलाई हजुरहरूले दिनभरिको चर्को घाममा राख्नुभयो भने पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले यस्तो प्लान्टहरूलाई चाहिँ सेडको जरुरत पर्दैन, हजुरहरूले सेमी सेडमा राख्नु पर्दैन र दिनभरिको खुल्ला ठाउँमा राख्नुभयो भने पनि एकदमै राम्रोसँगले फुल फुल्छ र आफ्नो फुलबारीलाई एकदमै उज्यालो बनाउँछ। यस्तो प्लान्टहरू चाहिँ हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ अनि एकदमै कम्ती केयरमा, लो मेन्टेनेन्समा एकदमै राम्रोसँगले फुल पनि फुल्ने गर्दछ र हजुरहरूको फुलबारीलाई उज्यालो पनि बनाउनेछ। अनि सानो सानो कटिङहरूद्वारा पनि एकदमै सजिलोसँग लाग्ने गर्दछ यो पार्सलेनको कटिङहरू र धेरै राम्रोसँगले फुल पनि फुल्ने गर्दछ। साथै पर्मानेन्ट प्लान्ट हो र हजुरहरूले सेभ गरेर पनि राख्न सक्नुहुन्छ र फेरि नेक्स्ट सिजनमा धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। पर्सलेनलाई पनि त्यस्तो धेरै पानीहरू हालिरहनु पर्दैन। यसैले हजुरहरूले हल्का मोइस्ट राख्नुहोस्। पर्सलेनको प्लान्टरहरू एकदमै राम्रोसँगले ग्रोथ गर्ने गर्दछ। यस्तै गरेर अर्को एउटा प्लान्ट एकदमै राम्रोसँगले फुल फुल्ने मस रोज या पोर्चुलाका। पोर्चुलाकामा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। मे जुनको चर्को घामलाई पनि सहजैसँग झेल्नु सक्ने प्लान्ट हो पोर्चुलाका पनि। यसैले हजुरहरूले पोर्चुलाकालाई पनि अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् अनि आफ्नो फुलबारीमा राम्रो राम्रो फुलहरू पनि फुलाउनुहोस् होला। हेर्नु सक्नुहुँदैछ पोर्चुलाकामा यसरी डबल प्याटल्सको फुलहरू एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। मस रोज पनि भनेर भनिने गर्दछ यस प्लान्टलाई। यस्तै गरेर अर्को एउटा प्लान्ट एकदमै राम्रोसँगले समरमा खुल्ला छतमा हजुरहरूको गार्डनलाई उज्यालो बनाउने प्लान्ट डबल चाँदनी। डबल चाँदनीमा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ अनि पुरा खुल्ला दिनभरिको चर्को घाममा पनि एकदमै राम्रोसँगले फुलहरू फुल्ने गर्दछ। यसैले डबल चाँदनी होस् या सिङ्गल चाँदनी होस्, हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ अनि एकदमै राम्रोसँगले फ्लावरिङ लिन सक्नुहुन्छ। यस्तो प्लान्टहरू चाहिँ पर्मानेन्ट प्लान्ट हो, हजुरहरूको फुलबारीमा सधैँभरि भइरहन्छ अनि एकदमै राम्रोसँगले समरमा चर्को घाममा पनि फुलहरू फुल्ने गर्दछ। यसैले हजुरहरूले मे जुनको चर्को घाममा फुलहरू फुल्ने एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्टहरू खोजिरहनु भएको छ भने यस प्लान्टलाई पनि अवश्य एड गर्न सक्नुहुन्छ अनि आफ्नो फुलबारीमा एकदमै राम्रोसँगले फुल फुलाउन सक्नुहुन्छ। यसमा हेर्नु सक्नुहुँदैछ यो डबल प्याटल्सको हो अनि हजुरहरूले सिङ्गल प्याटल्सको पनि पाउन सक्नुहुन्छ र एकदमै राम्रोसँगले व्हाइट कलरको फुल फुल्ने गर्दछ सिङ्गल प्याटल्समा पनि अनि यस डबल प्याटल्समा पनि यसरी व्हाइट कलरको फुल फुल्ने गर्दछ। अवश्य एड गर्नुहोस् होला यस प्लान्टलाई पनि।
यस्तै गरेर एकदमै चर्को घाममा राम्रोसँगले फूल फुल्ने प्लान्ट हेबिस्कस। हेबिस्कसको देशी भेराइटी हुन्छ जुन हजुरहरूले एकदमै खुल्ला छतमा राख्नुहोस् या दिनभरिको चर्को घाममा राख्नुहोस्, एकदमै राम्रोसँगले फूल फुल्ने गर्दछ। देशी प्लान्टमा हजुरहरूले त्यस्तो केयर पनि गर्नु पर्दैन अनि फुल पनि एकदमै राम्रोसँगले पाउन सक्नुहुन्छ। यसैले हेबिस्कसको प्लान्टहरूलाई पनि हजुरहरूले पटमा लगाएर यसरी गमलामा लगाएर आफ्नो फुलबारीमा राख्न सक्नुहुन्छ अनि मे जुनको चर्को घाममा पनि धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। हाइब्रिड हेबिस्कसलाई चाहिँ हजुरहरूले अलिकति केयर गर्नुपर्ने हुन्छ, अलिकति सेमी सेडमा राख्नुपर्ने हुन्छ। तर देशी हेबिस्कस हुन्छ जुन देशी हेबिस्कसले चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। चर्को घाममा पनि, दिनभरिको चर्को घाममा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। तर यस प्लान्टलाई चाहिँ पानीको रिक्वायरमेन्ट अलिकति बेसी हुन्छ अरू प्लान्टहरूलाई भन्दा। यसैले हजुरहरूले बिहान बेलुका पानी हालिदिनुपर्छ हेबिस्कसको प्लान्टहरूलाई। बिहान बेलुकाको पानी हाल्नु भएन भने प्लान्टहरू अलिकति घामले स्ट्रेसमा जान्छ, अलिकति ओइलाउँछ र फ्लावरिङ कम्ती गर्ने गर्दछ। यसैले चर्को घाममा राख्नुहोस्, दिनभरिको घाममा राख्नुहोस्, तर पानी चाहिँ मेन्टेन गर्नुहोस् अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि लिन सक्नुहुन्छ। यसरी देशी हेबिस्कसमा एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ मे जुनको चर्को घाममा पनि। यसैले हजुरहरूले हेबिस्कसलाई पनि आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ र फुलबारीमा धेरै राम्रो राम्रो फुलहरू पनि फुलाउन सक्नुहुन्छ। यस भिडियोमा हजुरहरू समक्ष मैले मे जुनको चर्को घाममा बिना ग्रिन नेटको खुल्ला जग्गामा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्टको नामहरू सेयर गरेको छु। भिडियो के कस्तो लाग्यो अवश्य प्रतिक्रिया लेख्नुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। Happy gardening.